ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट संसारभरिबाट हेर्नुहोस्, म महावीर पुन यहाँ शिक्षा मन्त्री भएर सिंहदरबारमा बसेको छु। अब यो सिंहदरबारमा चाहिँ शिक्षा मन्त्रालयमा बसेको छु। हेर्नुहोस्, मैले सिंहदरबारमा बसेर कसरी चाहिँ आफ्नो दिन बिताइरहेको छु, एक्सर्साइज गरिरहेको छु। अब काम त दिनदिनै हुन्छ, विभिन्न किसिमको काम हुन्छ। हेर्नुहोस्, यो चाहिँ सिंहदरबारको यो चाहिँ चार तले छ। यो चार तले सिंहदरबारमा हरेक तलामा चाहिँ यस्तो किसिमको चाहिँ यहाँ के भन्ने यसलाई कोरिडोर छ। यो कोरिडोरमा चाहिँ म चाहिँ यसरी चाहिँ बिहान बेलुका यसरी चाहिँ चार तले उसमा चाहिँ यसरी हिँडेर यो खुट्टा तन्काउने काम चाहिँ गरेको छु। किनभने बाहिर जानलाई अलि झ्याउ लाग्यो, त्यसैले झ्याउ मात्रै भएन, बाहिर जाँदाखेरि अब विभिन्न मान्छेहरूसँग भेटिन्छ। त्यसैले यो सिंहदरबारको यो भित्रको यो उसमा चाहिँ गल्लीमा, यो हिँड्ने गल्लीमा यसरी चाहिँ म चाहिँ हिँडेर चाहिँ खुट्टा तन्काउने काम चाहिँ गरिरहेको छु। ल हेर्नुहोस्, यही हो। यसरी चाहिँ एक छेउबाट पल्लो छेउबाट पल्लो छेउसम्म आउँदाखेरि करिब के अरे 45 मिटर मैले नापेरै हेरेँ, एक छेउबाट अर्को छेउसम्म आउँदाखेरि 45 मिटर हुन्छ। र यो 45 मिटरको चाहिँ एउटा कोरिडोर छ र यो चार तलेमा चारवटा कोरिडोर यस्तै छ। र यो चारवटा कोरिडोरमा चाहिँ यसरी चाहिँ हिँडेर म चाहिँ खुट्टा तन्काउने, यसलाई भनौँ एक्सर्साइज गर्ने त के भनौँ, एक्सर्साइज त होइन, तै पनि खुट्टा तन्काउने काम चाहिँ गरिरहेको छु। यसरी चाहिँ कुनादेखि अर्को कुनासम्म जानको लागि त्यही 45 मिटर छ। एकपल्ट यो वल्लो कुनाबाट पल्लोसम्म कुनासम्म गयो भने 45 मिटर हुने भयो। अनि के अरे दुईपल्ट हिँड्यो भनेदेखि 90 मिटर हुने भयो। र चारवटा तलामा चाहिँ हिँड्यो भनेदेखि त्यसो गऱ्यो भने झन्डै 700 मिटर जति एक्सर्साइज हुन्छ। ल बाहिरतिर घुम्नुभन्दा यो भित्र नै यसरी घुमेर बितायो भने चाहिँ रमाइलो हुन्छ। रमाइलो भएछ सिंहदरबारको बसाइ एकदम रमाइलो छ। हेर्नुहोस्, यसरी चाहिँ हिँडेर मैले चाहिँ अब बिहान बेलुका चाहिँ अलिकति जिउलाई चाहिँ तन्काउने काम चाहिँ गरेको छु। यसो गरेन भने फेरि सुँगुर जस्तो भएर मोटाउँछ भनेर यसो गरेको हो। ल धन्यवाद छ।